मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम म निम्नलिखित विशेष प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आजै महाराजगञ्ज स्थित Manmohan cardio thoracic vascular and transplant सेन्टरमा मृगौला प्रत्यारोपणको कार्य भइरहेकोमा प्रतिनिधि सभाको यो बैठक सम्माननीय प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण कार्य सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्दछ। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछ। उक्त प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त निम्नलिखित पत्रको बेहोरा पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मौजुदा मन्त्री परिषदमा माननीय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम आफ्नो पदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा निजले सम्हाली आउनुभएको अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। डाक्टर हरि पौडेल सचिव, मिति 2076 11/20। मान्य सदस्यहरू, मिति 2076 साल फागुन 19 गते गणतपूरक सङ्ख्याको अभावमा निर्णय हुन बाँकी कारागार विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कारागार विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसाललाई पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाउँ 5 मिनेटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीजीले पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अब ढिलै भए पनि यो विधेयक अलि पहिले नै बन्नुपर्ने विधेयक हो, तर जे होस् ल्याउने प्रयत्न गर्नुभएको छ। म यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायको सेवा र व्यवसायलाई व्यवस्थित, गुणस्तरीय एवं मर्यादित बनाउनु, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायको योग्यता अनुसार नाम दर्ता गर्ने समेतका व्यवस्था गर्न पशु स्वास्थ्य तथा पशु सेवा परिषदको स्थापना हुनेछ। अर्थात् यति धेरै महत्त्वपूर्ण काम, जहिलेसम्म मानव जाति रहन्छ त्यति बेलासम्म पशु रहनुपर्छ। पशु एकातर्फ हाम्रो खाद्यान्न पनि एउटा हो भने मानव जातिको अरू समग्र विकाससँग पनि पशुको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्योसँग काम गर्ने विज्ञहरूका सन्दर्भमा हामीसँग जसरी चिकित्सा परिषद छ, कानुन व्यवसायको परिषद छ, त्यस ढङ्गका परिषदहरू बनाउने काम अलिक पहिले गरेर त्यसलाई नियमन गर्ने काम हामीले गर्नु पर्थ्यो, तर नगरिरहेको सन्दर्भमा ढिलो भए पनि अहिले जुन चिज आएको छ यो स्वागतयोग्य छ। र अहिले आउँदाखेरि अलिक केही विषयहरूका सन्दर्भमा चाहिँ अब पछि हामी दफावार छलफल त गर्छौँ नै, तथापि फेरि पनि परीक्षा लिन सक्ने भन्ने होइन कि अब परीक्षामा उत्तीर्ण मान्छे मात्रै यसमा समावेश हुने भन्ने कुरा अलिक किटानी नै आउनुपर्छ। त्यसै गरी फेरि बढुवा प्रणाली, जस्तो कि हामी सुन्छौँ ओभरसियर पढेको मान्छे इन्जिनियर हुँदैन, हामीले त्यस्तो प्रणालीलाई अवलम्बन गरेका छौँ। त्यसरी नै इन्टरमिडिएट गरेका मान्छे स्नातक तहको शिक्षा लिए बराबर हुँदैन, ग श्रेणीबाट ख श्रेणीमा जाने, अनि त्यो ख श्रेणीमा गएको मान्छे चाहिँ यसको परिषदको अध्यक्ष हुने, क स्नातकोत्तर तहको कम्तीमा पनि टोटल देशभरिको मोनिटरिङ गर्ने मेकानिजमको लागि त्यस ढङ्गबाट कमजोर व्यवस्था गऱ्यौँ भने भोलि पनि यो प्रभावकारी हुँदैन। त्यो दिशातर्फ चाहिँ अलिक गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्नेछ। र अहिले जे होस्, अब यो व्यवस्था आइसकेपछि देशभरि पशु सेवामा जति पनि मान्छे छन् उनीहरूको सेवा गुणस्तरीय बनाउने कुरामा यो समितिले काम गर्नेछ। र किसानहरूको बिचमा अहिले विभिन्न कोणबाट चाहिँ औषधिहरू गलत ढङ्गका औषधिहरू प्रयोग भएको सन्दर्भमा यसले नियन्त्रण गर्न सक्नेछ। कारबाहीको पनि हामीले कडा प्रबन्ध, जसले अनुमति नलिई गर्छ त्यस्ताहरूलाई कडा कारबाहीको प्रबन्ध पनि गर्न जरुरी छ। त्यस हिसाबबाट यसलाई समृद्ध भोलि समितिमा गएर समृद्ध बनाउने हिसाबबाट अहिले माननीय मन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य श्री पुष्प भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, 10-15 वर्षको प्रयास पश्चात पशु स्वास्थ्य तथा पशु सेवा परिषदको यो विधेयक सदनमा प्रवेश पाएको छ। यो अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिनुपर्दछ, किनभने पशु स्वास्थ्यसँग जोडिएका विषयवस्तुहरू र पशुबाट भएका सेवाका कुराहरू सेवाग्राहीले प्राप्त गर्ने विषयवस्तुसँग यो जोडिएको छ, यो व्यवसायसँग पनि जोडिएको छ। र नेपालमा यो विधेयकतर्फ हेर्दै जाने हो भने लगभग 50,000 जति स्थानीयदेखि लिएर PhD गरेकाहरू पनि पशुको स्वास्थ्यको सन्दर्भमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई यो विधेयकले क ख ग घ भनेर चारवटा श्रेणीमा पनि विभाजन गरेको छ। तर परिषद गठन मात्र गरेर भएन, चारवटा श्रेणीमा विभाजन गरेर पनि भएन, ती विज्ञहरूको टिओआरलाई पनि निर्माण गर्नुपर्ने उत्तिकै जरुरी छ र ती विज्ञहरूले गरेको कामहरूलाई नियमन गर्नुपर्ने पनि उत्तिकै जरुरी छ, किनभने यो सेवाग्राहीहरूले सेवा गुणस्तरको पाएको छ कि छैन भन्ने सन्दर्भमा पनि परिषदले अत्यन्त सचेत भएर काम गर्नुपर्ने हुन्छ, किनभने 50,000 जनशक्ति भएकाहरू आफ्नो योग्यतालाई, क्षमतालाई, दक्षतालाई सेवामा कतिको समर्पण गर्नुभएको छ भन्ने कुराहरू छ। क्वालिटीको त्यहाँ गुणस्तरीय सेवाहरू प्रदान भएको छ कि छैन, क्वालिटी कन्ट्रोलहरू कतिको भएको छ, स्ट्यान्डर्ड मेन्टेन भएको छ कि छैन भन्ने सन्दर्भमा पनि परिषदले अत्यन्त गम्भीरतापूर्वक काम गर्नुपर्छ। बरु त्यसको लागि यदि कुनै सेवाग्राहीलाई कुनै किसिमको विज्ञहरूलाई कुनै जोखिम छ भने त्यसलाई चाहिँ संरक्षण गर्नको लागि पनि राज्य आफू तयार हुनुपर्ने देखिन्छ। र यो परिषदको सन्दर्भमा हेर्दै जाँदाखेरि यो विधेयकमा केन्द्रमा मात्रै एउटा परिषदको यसले परिकल्पना गरेको छ। हामी सङ्घीयतामा प्रवेश गरिसक्यौँ, 7 प्रदेशमा त्यहाँको पशु जन्य पदार्थहरूको उत्पादन र त्यसको गुणस्तरका कुराहरू र बजारमा पुग्ने कुराहरू देखिँदाखेरि यो केन्द्रमा मात्रै जुन परिषदको परिकल्पना गरेको छ, हामीलाई लागेको छ हामी सङ्घीयतामा प्रवेश गरिसकेपछि अब सातवटै प्रदेशमा पनि यो परिषदको गठनतर्फ उन्मुख भएको भए अझै सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि यो विधेयक आएको छ भनेर त्यो अनुभूति पनि हुन्थ्यो होला। त्यसतर्फ पनि मलाई लाग्छ संशोधनले केही कुराहरू ल्याउनेछ भोलिको दिनमा भन्ने लागेको छ। तर जे होस्, यति समयपछि जुन 50,000 जनशक्तिहरू यो विषयवस्तुमा दक्षता हासिल गरेर बस्नुभएको थियो, उहाँहरूलाई यो विधेयकले चाहिँ कुनै ठाउँहरू दिएको छ, तर त्यसलाई नियमन गर्नको लागि, त्यसलाई त्यो उत्पादनको क्वालिटी कन्ट्रोल गर्नको लागि र विज्ञहरूले गरेको जुन अनुगमनहरू गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ, त्यसलाई निरीक्षण गर्नको लागि पनि यो परिषदले अत्यन्त प्रभावकारी भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। र सँगसँगै यसमा जुन परिषदको जुन संरचना राखेको छ, संरचनामा केही महिलाहरूको उपस्थिति त गरेको छ, तर संविधानले जुन परिकल्पना गरेको 33% महिलाहरूको जुन परिकल्पना छ त्यो यसको संरचनामा हामीले देखेका छैनौँ। त्यतातर्फ पनि हामीले ध्यान पुर्याउनु पर्ने जरुरी छ। तर अन्तमा जे भए पनि यो पशुजन्य पदार्थहरूलाई बजारमा लिएर जाने र किसानहरूलाई दुध, विशेष गरी हाम्रो नेपालमा दुध र मासु उत्पादन चाहिँ अत्यन्त क्वालिटी हुनुपर्छ र त्यसको उत्पादन पनि अत्यन्त राम्रो हुनुपर्छ, गुणस्तर हुनुपर्छ भन्ने कुरामा यो परिषदले नियन्त्रण गर्नेछ, नियमन गर्नेछ भन्ने कुरामा हामी विश्वास चाहिँ गरेका छौँ र त्यसको लागि सरकारको पनि अत्यन्त गम्भीर ध्यान आकर्षण हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यही भएर जनशक्तिको टिआर र काम कर्तव्य अधिकारमा अत्यन्त वाच गर्नुपर्ने र हेर्नुपर्ने पनि परिस्थिति छ, किनभने 50,000 योसँग विशेषज्ञहरूको सँग जोडिएको यो परिषद गठन हुँदैछ। त्यसतर्फ चाहिँ राज्य प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरा गर्दै ढिलो आए पनि यो अत्यन्त महत्त्वपूर्ण विधेयक आएको छ र यसमा संशोधन सहित यो विधेयकलाई छिटोभन्दा छिटो पास गर्नुपर्ने दायित्व संसदको रहेको छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री श्री घनश्याम भुसाललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पशु स्वास्थ्य तथा पशु सेवा परिषद ऐनको आवश्यकता किन पर्यो भन्ने बारेमा सामान्यतया यहाँ प्रश्न उठाउनु भएको मान्यजीहरूले प्रश्न नगर्नु भएको हुनाले यसको औचित्य स्वतः स्थापित छ भन्ने मलाई लाग्छ। त्यसबाहेक उहाँहरूले जुन चासोहरू उठाउनु भएको छ ती सबै चासोहरू असाध्यै जायज छन् र आगामी दिनमा दफावार छलफलको क्रममा समितिमा र त्यस पछाडि पनि हामीले यसलाई सम्बोधन गर्ने नै छौँ। त्यसो गर्दाखेरि चाहिँ यसको औचित्य स्वतः स्थापित भएको हुनाले यसलाई छलफल गरेर र अगाडि बढाउनका लागि अनुरोध गर्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री श्री वसन्त कुमार नेम्बाङलाई राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पादित भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद।
अब नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनुवार विश्वकर्मालाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहित राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरू मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 5 मिनटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री दिव्यमणिराज भण्डारी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सर्वप्रथम म एउटा सार्वजनिक विषयमा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा संविधान र संसदीय व्यवस्थाको प्रचलन अनुसार यदि सामान्य प्रधानमन्त्रीज्यूको अपरेसन, मानसिक सबै अहिलेको स्थिति हेर्दाखेरि कोही अर्को वरिष्ठ व्यक्तिलाई कार्यकारी अधिकार दिनुपर्ने थियो कि थिएन, यो कुरा चाहिँ यो सदनमा यो सरकारले जानकारी गराओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब म विषयवस्तुमा आउँदाखेरि यो पर्टिकुलरली विधेयकमा हामीले धेरै किसिमका संशोधनहरू राखेका थियौँ। पञ्चायत टाइमदेखिको जुन परिपाटी थियो त्यो परिपाटीलाई हटाएर नयाँ तरिकाबाट जाउँ र यो परिषद होइन, यसलाई प्राधिकरण बनाउँ भनेर हामीले संशोधन प्रस्ताव राखेका थियौँ। तर पुरानै तरिकाबाट सदस्य सचिव जस्ता राख्ने, उसको काम छ एउटा कार्यकारी प्रमुखको हैसियतले गर्ने काम, र कार्यकारी प्रमुख भएपछि अटोमेटिकल्ली त्यस समितिका अथवा सञ्चालक समितिका सदस्य सचिव पनि हुने भएको हुनाले कार्यकारी प्रमुखको शब्द राखौँ भन्दाखेरि पनि यसमा राखिएका हामीले देखेनौँ। किनभनेदेखि जुन तरिकाबाट त्यहाँ खेलकुदको विकास हुँदैछ, खेलकुदमा आवश्यकता छ, त्यसले गर्दा म अटोनमस होस्, एउटा परिषद होइन, एउटा प्राधिकरणको यसमा म अटोनमस होस् र जुन चिज हाम्रा मित्र राष्ट्र भारतमा पनि जुन देखिएको छ त्यही अनुसार चाहिँ डेभलप होस् जाउँ भन्दा पनि, तर कुन चिज मनसायले हो यो गर्न नसकेको कुरामा मलाई ज्यादै दुःख लागेको छ। अर्को कुरा चाहिँ हामीले यसमा यसलाई एउटा अटोनमस सरकारी इकाइ भएको कारणले यसमा चाहिँ एउटा संरक्षकको प्रावधान पनि बन्द होस् भन्न खोजेका थियौँ। यसमा प्रधानमन्त्रीज्यूलाई संरक्षकको व्यवस्था गर्ने भनेर भनेको थियो। किनभनेदेखि जुन कुरा पनि प्रधानमन्त्रीलाई इन्भल्भ गर्दाखेरि धेरै कुराहरूमा चाहिँ इन्टरफेरेन्सले गर्दाखेरि दुःख पाए। एक्जाम्पलको लागि भर्खरै नेपाल ट्रस्टकै कुरा आएको छ, त्यसले गर्दा यो पनि होस् भनेको थियो, यसलाई पनि भएन। अर्को चिज यहाँ के देखियो भनेदेखि पुरानो परिपाटीमा स्पोर्ट्स काउन्सिलको सदस्य सचिवले आफू खुसी जे पनि गर्ने भयो भनेपछि उसलाई कन्ट्रोलिङ गर्नको निम्ति एउटा एक्जिक्युटिभ कमिटीको कन्सेप्ट आएको छ र एक्जिक्युटिभ कमिटी सँगसँगै त्यो एक्जिक्युटिभ कमिटीले गरेका काम, त्यहाँ इन्भल्भ भएका मान्छेहरूको कामलाई चाहिँ फेरि चाहिँ सुपरभिजन होस् र सरकारलाई त्यो सुपरभाइजर कमिटीले चाहिँ आवश्यक चाहिँ सुझावहरू दियोस् भनेर राख्नु खोज्दाखेरि फेरि त्यो सुपरभाइजरी कमिटीलाई एक्जिक्युटिभ कमिटीबाट आएको कुरालाई सुपरभाइजर कमिटीबाट गर्दाखेरि हुनसक्छ मन्त्रीज्यू अध्यक्षज्यूहरूको चाहिँ अधिकारमा केहीसम्म चाहिँ इन्टरफेयर हुन सक्ने भएको हुनाले त्यो पनि नराखेको कुरा देखेको हुनाले मलाई लाग्छ जुन आवश्यकता थियो समयअनुसारको र यो जुन संशोधनहरूको चाहिँ गर्न जरुरी कुरालाई हाम्रो जनमानसको इन्ट्रेस्ट अनुसार चाहिँ गरेको चिजलाई गर्न नसक्दा दुःख लागेको छ र भविष्यमा यो सबै सच्याओस् भनिकन म सम्बन्धित मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अहिले देशमा कोरोना भाइरसको जुन समस्या भइरहेको छ त्यो समस्यामा एवेरनेस चाहिँ ल्याउन सकोस् भन्नको निम्ति म सम्बन्धित खेलकुद मन्त्रीज्यू र नेपाल ओलम्पिक कमिटीका चेयरम्यानलाई चाहिँ उहाँहरूका खेलाडीहरू मार्फत देशभरि एवेरनेस प्रोग्राम चाहिँ अगाडि लैजानुको निम्ति पनि म विशेष अनुरोध गर्दछु।
समय पनि सिद्धियो, समय सकियो।
धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि विधान व्यवस्था समिति र शिक्षा तथा स्वास्थ्य समितिमा व्यापक छलफल भई परिमार्जन सहितको प्रतिवेदन तयार गरिएको छ। यस विधेयकको क्षेत्रसँग सम्बन्धित केही मेरा जिज्ञासाहरू माननीय युवा तथा खेलकुद मन्त्रीज्यूसँग राख्न चाहन्छु।
यस विधेयकले सङ्घीय संरचना अनुसार राष्ट्रिय, प्रदेश तथा स्थानीय स्तरमा खेल सङ्घ स्थापना गर्न सक्ने प्रावधान राखेको छ, तर तिनै तहमा खेलाइने खेलकुद खेलहरूको स्पष्ट किटान गरेको पाइँदैन। त्यस्तै कम्तीमा 4 प्रदेशका खेल सङ्घ आपसमा मिलेर राष्ट्रिय खेल सङ्घ वा महासङ्घ गठन गर्ने प्रावधान राखिएको छ। तर सबै प्रदेशहरूमा राष्ट्रिय स्तरको रङ्गशाला र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अनिवार्य बनाउन आवश्यक देखिन्छ। यो सदस्य सचिवको योग्यतामा उमेर 30 वर्ष त पुरा हुनुपर्ने त ठिकै छ, तर उमेरको हदबन्दी 60बाट 65 बढाउँदा अनुभवी व्यक्तिहरूले बढी समय जिम्मेवारी निभाउने मौका पाउँछन्। यो विधेयकमा म्याच फिक्सिङ सम्बन्धी पनि कुरा आएको छ। त्यस्तै राष्ट्रको प्रतिनिधित्व गरी विदेश जाँदा खेलाडी भाग्ने प्रवृत्तिको पनि कुरा आएको छ। सभामुख महोदय, यो गम्भीर विषय हो। हालको विधेयकले खेलाडी तथा प्रशिक्षकहरूको सामाजिक सुरक्षा बिमा, आकस्मिक उद्धार तथा उपचारका लागि खेलाडी कल्याणकारी कोषको व्यवस्था गरेको छ। तर त्यसले मात्र समस्या समाधान हुँदैन। तसर्थ सेना तथा प्रहरीका खेलाडी सरह जीवनयापनको लागि योग्यता अनुसारको जबको ग्यारेन्टी हुनुपर्छ। हाम्रो देशमा कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पूर्व गोल्ड मेडलिस्ट खेलाडीहरूको अवस्था नाजुक पाइएको छ। त्यस्ता प्रतिष्ठित खेलाडीलाई पछिको जीवन यापनको ग्यारेन्टी सरकारले गर्नु पर्यो, नत्र खेलाडी भाग्ने, म्याच फिक्सिङ गर्ने प्रवृत्ति दोहोरिरहन्छ। गएको 13औं साफ गेममा नेपालका खेलाडीहरूले ऐतिहासिक जित हासिल गरेका थिए, तर घोषणा भए अनुसारको पुरस्कार समयभित्र नपाएको गुनासो छ। यो गैर जिम्मेवारी कसको, सरकारको कि राष्ट्रिय खेलकुद परिषदको? 13औं साफ गेममा विशेष गरी आर्चरी र एयर गन सुटिङमा प्रयोग गरिने धनुकाँड तथा एयर गन अन्तर्राष्ट्रिय या एसियन गेम स्ट्यान्डर्ड नभएकै कारण खेलाडीले हार बेहोर्नु परेको घटना पनि छ। तसर्थ खेलकुद सामग्रीहरूको राम्रो व्यवस्थापन होस्। सामान्य सभामुख महोदय, राष्ट्रिय खेलकुद भनेको अन्तर्राष्ट्रिय जगतमा नेपालको शान, मान, पहिचान तथा प्रतिष्ठा बढाउने माध्यम हो। यसलाई स्पोर्ट्स युनिभर्सिटीको माध्यमबाट खेलकुद सम्बन्धी शिक्षा र व्यावसायिक रूपमा अन्य देश सरह विकास गर्न सकेमा मात्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न सकिन्छ। यी सबै बुँदामाथि गम्भीर ध्यान आकर्षण गर्न म सामान्य सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म पुनः पनि प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको गेट वेल सुन भन्न चाहन्छु। सभामुख महोदय, राष्ट्रिय खेलकुद विकास विधेयक 2075 माथि छलफल भइरहँदा मेरो केही विचारहरू राख्न चाहन्छु। खेलाडी भन्नाले कस्तालाई खेलाडी भन्ने अन्यल भएकोले खेल प्रतिस्पर्धामा संलग्न व्यक्तिलाई चाहिँ खेलाडी भन्नुपर्छ भनेर मैले ठानेकी छु। राष्ट्रिय खेलाडी भनेको परिषदबाट आयोजना हुने राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक पाएका खेलाडीहरूलाई भन्ने गर्नुपर्दछ अथवा लेखिनु पर्दछ आउने विधेयकमा। खेलकुदको चौतर्फी विकास व्यवस्थापन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदको स्थापना त गरिएको छ विधेयकमा। सभामुख महोदय, सरकारले अथवा माननीय मन्त्रीज्यूको अध्यक्ष अथवा राज्य मन्त्रीज्यूको अध्यक्षमा परिषद गठन गरिएको छ। तर त्यो परिषदमा विभिन्न सदस्यहरूलाई राख्दै गर्दा महिलाहरूलाई 3 जना मात्र नभएर 4 जना राखिनुपर्छ, किनकि अहिले नेपालका खेलाडी महिलाहरू न्यून अवस्थामा रहेका छन्। उनीहरूको दीर्घ विकास गर्नु र उनीहरूलाई प्रोत्साहित गर्नका लागि पनि 4 जना महिला ऐनमा लेखिनुपर्छ भन्ने मैले ठानेकी छु।
हाम्रो देशमा खेलकुदको अवस्था संसारको विभिन्न देशहरूमा खेलकुद क्षेत्रलाई विशेष महत्त्व दिए पनि नेपालमा भने चासो दिएको पाइँदैन। सामान्य सभामुख महोदय, खेलकुद क्षेत्रबाटै देशको नाम चिनाउन सकिने भएकोले यसका लागि प्रदेशका स्थानीय तह दीर्घकालीन विकास र विस्तार कार्यलाई तीव्र दिन आवश्यक छ र हामीले आउने नयाँ ऐनमा पनि लेख्नु जरुरी छ। खेलकुद मैदान, फुटबल मैदान, क्रिकेट मैदान, can volleyball, basketball स्थान, साथै कभर्ड हल, स्विमिङ पुल र विचरण पार्क आदि हुन अति जरुरी छ। तब मात्र खेलकुदको विकास हुन्छ। खेलकुदको विकास विस्तार प्रवर्धन गर्न राष्ट्रिय खेलकुदको स्थापना भएको हुनुपर्छ। आर्थिक अवस्था र खेलकुद जीवन पश्चात खेलाडीको अवस्था दयनीय भएकोले गर्दा सुनिश्चित हुनुपर्ने नै खेलाडीहरूको खेल क्षेत्रमा नटिक्नुको मुख्य कारण हो। सभामुख महोदय, प्राप्त राज्यको लागि शून्य हुनु नै हो। देशमा खेलाडीको जिम्मा राज्यले लिएको हुन्छ। अरू देशमा, हाम्रो देशमा भने राष्ट्रको नाममा खेलेपछि राज्यले लगानी खेलकुदहरूलाई अथवा खेलाडीहरूलाई गर्नुपर्छ, तब मात्र चौतर्फी खेलकुद अथवा खेलाडीहरूको विकास हुन्छ भनेर अब आउने हाम्रो नयाँ विधेयकमा संशोधन गर्दै मेरा छोटा शब्दहरू यहीँ अन्त गर्दछु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनार विश्वकर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफलमा सहभागी भएर महत्त्वपूर्ण सुझावहरू राख्नुहुने माननीय सांसदज्यूहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो खेलकुद विकास विधेयक जो प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा गहन छलफल भएर आएको छ, समितिमा रहेर यो विधेयकमाथि महत्त्वपूर्ण छलफलमा सहभागी भएर यो विधेयकलाई अझै समृद्ध बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएर छलफलमा भाग लिनुहुने सबै संशोधनकर्ता मान्यज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै समितिका सभापति लगायत मान्य सदस्यज्यूहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी अहिले मान्यज्यूहरूले जुन गम्भीरताका साथ जुन चासो सरोकार राखेर खेल क्षेत्रलाई भोलिका दिनमा कसरी व्यवस्थित गर्न सकिन्छ, खेलकुद क्षेत्रमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई कसरी सम्बोधन यो ऐनले गर्न सक्छ, कसरी दिशानिर्देश गर्न सक्छ भन्ने हिसाबले मान्यज्यूहरूका जुन महत्त्वपूर्ण सुझावहरू आएका छन्, मलाई आशा विश्वास छ समितिमा विधेयकमाथि आएका संशोधनहरूमाथि समेत गम्भीरतापूर्वक छलफल भएर सर्वसम्मतिका साथ शिक्षा तथा स्वास्थ्य समितिले जुन प्रतिवेदन बुझाएर संसद समक्ष यो विधेयकलाई समृद्ध बनाउनका लागि थप परिमार्जित गरेर भोलिका दिनमा खेल क्षेत्र, नेपालको खेल क्षेत्रमा देखिएका सबै समस्या र चुनौतीहरूलाई दिशानिर्देश गर्ने हिसाबले खेल क्षेत्रमा खेल सम्बद्ध महानुभावहरूलाई नै, उहाँहरूको भूमिकालाई नै निर्णायक बनाउने हिसाबले यो विधेयक त्यस हिसाबले समृद्ध बनेको छ। यस हिसाबले पनि मलाई आशा विश्वास छ, अहिले मान्यज्यूले राखेका जति पनि राय सुझाव र सरोकार चिन्ताहरू छन्, यो विधेयकले भोलिका दिनमा ती कुराहरूलाई सम्बोधन हुनेछ, यो आशा विश्वास मैले लिएको छु। र सँगसँगै भोलिका दिनमा ऐन कार्यान्वयनमा गइसके पछाडि पनि फेरि पनि देखिएका कमी कमजोरीहरूलाई, अझै अपुग भएका विषयहरूलाई भोलि ऐन संशोधनको माध्यम मार्फत पनि यो ऐनलाई अझै समृद्ध बनाउन सकिने त्यो सम्भावनाहरू मौजुद रहिरहेको अवस्थामा पनि अहिले हामी त्यति धेरै चिन्तित भइरहनु पर्ने छैन भन्ने कुरामा पनि म मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु। र अहिले जुन हिसाबले एउटा परिमार्जित हिसाबले यो विधेयक जसरी आएको छ, यसले भोलिका दिनमा मान्यज्यूहरूले उठाएका सरोकारहरूलाई समेत सम्बोधन गर्दै खेलकुद क्षेत्रलाई नवीन ढङ्गबाट दिशानिर्देश गर्नेछ भन्ने आशा विश्वासका साथ यो विधेयकलाई पारित गरिदिनु हुन म मान्यज्यूहरू सम्मान्य सभामुख मार्फत मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो विधेयकको प्रस्तावनाको अन्तिम हरफमा रहेको आवश्यक भन्ने शब्द समेत झिकी अन्य व्यवस्थाको सम्बन्धमा प्रतिवेदनमा उल्लेख भए बमोजिम नै हुने गरी निर्णय हुन समेत सम्मान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय खेलकुद विकास विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 30 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय खेलकुद विकास विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 30 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय खेलकुद विकास विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 30 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय खेलकुद विकास विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 30 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 48 सम्म राष्ट्रिय खेलकुद विकास विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 48 सम्म सर्वसम्मतिले राष्ट्रिय खेलकुद विकास विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब राष्ट्रिय खेलकुद विकास विधेयक 2075 को प्रस्तावनाको अन्तिम हरफमा रहेको आवश्यक भन्ने शब्द हटाउने गरी मान्य युवा तथा खेलकुद मन्त्रीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको संशोधन स्वीकृतिको लागि निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य युवा तथा खेलकुद मन्त्रीबाट स्वीकार भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न, राष्ट्रको एकताको प्रवर्धन तथा राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गर्न, खेलकुदको क्षेत्रमा अध्ययन र अनुसन्धान गर्न तथा खेलकुदको विकास, विस्तार र प्रवर्धन गरी खेलकुदको सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा खेलकुद सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय खेलकुद विकास ऐन 2076 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम राष्ट्रिय खेलकुद विकास विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले राष्ट्रिय खेलकुद विकास विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनुवारलाई राष्ट्रिय खेलकुद विकास विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय खेलकुद विकास विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय खेलकुद विकास विधेयक 2076 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् सन्धिमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सन्धि अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्नुपर्ने वा नपर्ने कुरामा सीमित रही सन्धिको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आआफ्नो नाम 5 मिनटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्देशीय अपराध विरुद्धको महासन्धि UN Convention Against Transnational Organized Crime जारी गरेको छ र नेपाल 12 डिसेम्बर 2002 मा हस्ताक्षर गरी 23 डिसेम्बर 2011 मा अनुमोदन पनि गरेको छ नेपालले। त्यस अन्तर्गत 3वटा उपलेख जारी भएको छ, जसमा मानव विशेष गरी महिला तथा बालबालिका बेचबिखन रोक्ने, सजाय गर्ने परिपूरक उपलेख 2000 हो। यो उपलेख 2000 डिसेम्बर 12-15 मा इटलीको पार्लोमामा हस्ताक्षरको लागि खुला राखेको हो। यसलाई पार्लोमा प्रोटोकल पनि भनिन्छ। 2003 डिसेम्बर 25 देखि कार्यान्वयनमा आएको छ। हालसम्म 173 राष्ट्रले यो अनुमोदन गरेको छ। हामीले धेरै ढिलो यो प्रोटोकल जो हामी सबभन्दा बढी प्रताडित छ मानव बेचबिखनका सन्दर्भमा, खुला सिमाना छ एकातर्फ, अर्कोतर्फ कामका लागि पठाइएको भनिएका चेलीहरू बेचिएर त्यहाँ उनीहरू न्यायको पहुँचसम्म नपुग्ने अवस्थामा त्यो पहुँच पुग्ने यो अन्तर्राष्ट्रिय अभिसन्धिलाई हस्ताक्षर गर्नको लागि बडो ढिलो भएको थियो। जे भए पनि मन्त्रीजीले ल्याउनु भएको छ, म यो स्वागत गर्न चाहन्छु र जति सक्यो चाँडो हामीले यसलाई पारित गर्नुपर्छ। यो अभिसन्धिको चाहिँ उद्देश्यहरू के छन् भने मानव बेचबिखन तथा ओसार पसार, विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार पसारलाई विशेष ध्यान दिँदै रोकथाम गर्ने, बेचबिखन तथा ओसार पसारमा पीडित व्यक्तिहरूलाई उहाँहरूको मानवाधिकारको पूर्ण सम्मानका साथ संरक्षण गर्ने एवं सहयोग पुर्याउने, माथिको उद्देश्य पुरा गर्न राज्यहरूको बीचको आपसी सहयोगलाई अभिवृद्धि गर्ने यसको उद्देश्य रहेको छ। यसबाट नेपाललाई के फाइदा हुन्छ त भन्दा अपराधका कारक तत्त्वहरू उन्मूलनका लागि अन्तर्राष्ट्रिय सहयोगलाई प्रोत्साहन गर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक जुन कारणले हामी यो समस्यामा ग्रस्त छौँ यसलाई अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुन्छ। अनुमोदनबाट सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको प्रतिबद्धता जो प्रकट गरेको छ त्यसमा नेपालको छवि उच्च हुन्छ र हामीले युपिआरमा पनि यो अभिसन्धि पारित गरेर आउँछौँ भनेको छ। अब युपिआरको कन्फरेन्स छिटै हुँदैछ, त्यहाँ जाने बाटोमा मार्ग प्रशस्त हुन्छ। यस प्रकारको अपराध रोक्न र अपराधीलाई सजाय गराउन अन्तर्राष्ट्रिय ढोका खुल्दछ। यो विषयमा द्विपक्षीय र बहुपक्षीय उपायहरूको समावेश हुने मौका मिल्दछ। पीडित विदेशी भूमिमा गैरकानुनी आप्रवासी हुनबाट जोगाउँछ, उसले त्यहाँ चाहिँ सुरक्षा पाउँछ र विदेशी भूमिमा पीडितको न्यायमा पहुँचका लागि आवश्यक पहल गर्न सक्ने वातावरण बनाउँछ। यति धेरै महत्त्वपूर्ण विषयमा नि सरकारले गम्भीरतापूर्वक ध्यान यसअगाडि पुर्याउन सकेका थिएन, ढिलै भए पनि आएको छ। यो छिटोभन्दा छिटो पारित गर्ने प्रक्रिया अगाडि बढाइयोस्। धन्यवाद।
मान्य श्री लक्ष्मी परियार, यसपछि मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि पार्लेमो प्रोटोकल बारेमा छलफल गर्न आइरहेको छु। साँच्चै भन्यो भने हामीले धेरै ढिलो यो छलफलमा हामी लिइरहेका छौँ भन्ने मलाई लाग्छ। त्यही पनि हामीले ढिलो भए पनि आएको छ, यसलाई पास गर्न असाध्यै जरुरी छ। मानव बेचबिखन दिन प्रतिदिन बढ्दो छ, प्रक्रिया फरक रूपमा आएको छ।
यो समस्या अझै बढेको हामीले देख्दछौँ। विश्वमा नै निकृष्ट व्यवस्थाको रूपमा चाहिँ यो फस्टाएको छ। मानवाधिकार विरुद्धको यस कार्यले महिलाहरू मात्र नभई बालबालिका, पुरुष र सिङ्गो समाज नै पीडित भइरहेका छन्। विश्वमा फैलिएको अन्तर्देशीय सङ्गठित अपराधमा लागु औषधपछि मानव बेचबिखन नै यो मानव बेचबिखन र ओसार पसार दोस्रो स्थानमा रहेको छ। सम्माननीय सभामुख महोदय, बेचबिखन र ओसार पसार हुनुको उद्देश्य विशेष गरी श्रम शोषण र यौन शोषण नै रहेको छ। अङ्ग प्रत्यारोपण, विवाह, वैदेशिक रोजगारका कारण महिला जोखिममा परेका छन्। पहिला नेपाली महिला भारतका विभिन्न वेश्यालयमा यौन शोषणका लागि बेचिन्थे, तर अहिले फरक तरिकाले स्वदेशमा नै पनि महिलामाथि शोषण भइरहेको छ र बेचिरहेका छन्। स्वदेशभित्रै रहेका रेस्टुरेन्ट, मसाज पार्लर लगायतका स्थानहरूमा पनि शोषण भइरहेको अवस्था छ। त्यसै गरी हङकङ, खासा अरब मुलुकहरूमा वैदेशिक रोजगार मा नाममा नेपाली महिलाहरू यौन शोषणमा का शिकार भएका छन्। विश्वव्यापी रूपमा फैलिएको मानव बेचबिखन तथा ओसार पसार समस्या रोक्न र पीडितको अधिकार संरक्षण गर्न नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै प्रतिबद्धताहरू जाहेर गरिसकेको छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, महिला तथा बालबालिका बेचबिखन रोकथाम सम्बन्धी सार्क महासन्धि र बेचबिखन महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय कानुनी संयन्त्र समेत बनिसकेको अवस्था छ। त्यसैले सभामुख महोदय, महिला तथा बालबालिका बेचबिखन रोक्ने, दबाउने र सजाय गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्देशीय सङ्गठित उपधारा महासन्धिको आलेख, पालेर्मो प्रोटोकल, वेश्यावृत्तिका लागि हुने महिला र बालबालिकाको ओसार पसार र बेचबिखन रोकथाम सम्बन्धी सार्क महासम्बन्धी र बेचबिखन रोकथाम सम्बन्धी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र क्षेत्रीय कानुन संयन्त्र समेत बनिसकेकाले संयुक्त राष्ट्रसङ्घका 193 पक्ष राष्ट्रहरूमध्ये 193 राष्ट्रले पालेर्मो प्रोटोकललाई अनुमोदन गरिसकेका छन्। त्यसैले हाम्रो जस्तो यो देशको अवस्थाले पनि हामीले यो 174मा चाहिँ हामीले यो अनुमोदन गर्नुपर्छ, यो अनुमोदन गर्न जरुरी छ भन्ने आफ्ना भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री दिव्यमणि राज भण्डारी, यसपछि मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म यस पामेरो प्रोटोकलको विधेयक जुन यो अनुमोदन गर्नुपर्ने जुन यो प्रोटोकलको कुरा आएको छ, त्यसमा म आफ्ना केही जिज्ञासाहरू राख्न चाहन्छु कि हामी कहाँ सर्वप्रथम म के भन्छु भने धेरै यस्ता एग्रिमेन्टहरू, प्रोटोकल्सहरू चाहिँ पार्लियामेन्टले रेक्टिफिकेसन गर्नुपर्ने जरुरी भएको थाक भएको देख्छौँ, तर समयमा संसदमा चाहिँ पेस भएको देखिँदैन। मलाई लाग्छ यसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय छविमा र अन्तर्राष्ट्रिय स्थितिमा हामीले गर्नुपर्ने हाम्रो दायित्वको कुराहरू चाहिँ के पुग्न सक्छ। तसर्थ म सबै बाँकी भएका अरू प्रोटोकलहरू, अरू एग्रिमेन्ट्सहरूलाई पनि यथाशीघ्र संसदमा पेस गरी छलफल गर्नको निम्ति अनुरोध गर्दछु। अब यो प्रोटोकलको कुरा गर्दा पूर्ववक्ता मान्यज्यूहरूले यसको बारेमा भन्नुभयो। यो प्रोटोकलको म समर्थन गर्न चाहन्छु र यो प्रोटोकल जति सक्यो त्यति छिटै पास गरेर लागू गर्नको निम्ति आवश्यकता भएको म जान्दछु। र यो प्रोटोकल हामीले एप्रुभ गरिसकेपछि हाम्रो दायित्व पनि छ। यो दायित्वहरू यसमा क्लियरली मेन्सन गरेको छ। त्यसको निम्ति नेपाल कति प्रिपेयर छ, यो सरकार कति प्रिपेयर छ। म एउटा एक्जाम्पल दिन्छु। केही दिन अगाडि एउटा न्युज भाइरल भएको थियो। एउटा महिला आफ्नो बच्चा बोकेर हिँडिरहेको बेलामा पछाडि पुलिसले कुट्दै कुट्दै लगिरहेको छ। यो अवस्थामा हाम्रो सरकार चलेको बेलामा, यो अवस्थामा हाम्रो प्रशासन चलेको बेलामा महिला र सुरक्षाको, बालकको सुरक्षाको कुरा हामीले कसरी पूर्ति गर्न सक्छौँ? एउटा चिज यो छ भने अर्को चिज reservation. In accordance with the Article 15(3), the government of Nepal declares that it doesn't consider itself bound by the obligation set forth in the Article 15(2). What does it mean?
किन रिजर्भेसन राखियो? एकातिर हामी प्रोटोकल साइनको पनि कुरा गर्छौँ, फेरि उनीहरूको प्रिभेन्सनको निम्ति गरिएको कुराको निम्ति चाहिँ हामीले किन यो रिजर्भेसन राख्यौँ? त्यो रिजर्भेसन राख्नु परेको कारण पनि यो संसदलाई जानकारी गराउनु हुनुको निम्ति म सम्बन्धित मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही, यसपछि मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घ सङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन, खास गरी महिला र बालबालिकाको बेचबिखन सम्बन्धी जुन आज हामी ढिलो गरी अलि अझै सरकारले यसलाई चाँडो गर्नु पर्थ्यो, 173 देशले सैचाप गरिसकेको छ। ढिलो भए पनि अब हामीलाई थाहा छ हाम्रो देशको योलाई हामीले गभन गर्दै गर्दा यसमा सैचाप गर्नु पूर्व माननीय गृहमन्त्रीलाई विशेष अनुरोध के छ भने यो हामीले जब हामी यो प्रोटोकलमा साइन गर्छौँ, त्यो साइन गर्नुभन्दा पूर्व हामीले के दिमागमा राख्नुपर्छ भने यो मानव बेचबिखन ऐन 2064लाई पनि हामीले केही बुँदाहरूमा संशोधन गर्नुपर्छ, त मात्र हामी यसको उद्देश्य पुरा गर्न सक्छौँ। एक त हाम्रो देशमा गरिबी र बेरोजगारका कारणले एक चौथाइ नेपाली युवाहरू सबै विदेश छन्, 50 लाख नेपाली युवाहरू विदेश छन्। त्यो पनि मानव बेचबिखनको एउटा महत्त्वपूर्ण पाटो बनिरहेको छ। अब अहिले त के छ भने मानव बेचबिखन सँगसँगै ती मानवका अङ्गहरू पनि बेचबिखन गर्ने, प्रत्यारोपण गर्ने, अर्को देशमा गएर गर्ने स्थिति सिर्जना भएको छ। अहिले नेपालका नेपाली नागरिकहरू अमेरिका जानका लागि कुन देशमा करिब करिब 40-45 वटा देश घुम्दै घुम्दै अमेरिका जाने, कहीँ समुद्रबाट कहीँ प्लेनबाट जाने अवस्था सिर्जना भएको छ मानव बेचबिखन। अझ महिला र यो बालबालिका भनेको एकदम संवेदनशील अवस्थाको हाम्रो राष्ट्रियतासँग, हाम्रो स्वाभिमानसँग पनि जोडिएको कुरा हो। आज नेपाली चेलीहरू विदेशमा गएर नाच्ने, विदेशमा गएर यौन व्यवसाय गर्ने अवस्थासम्म देशको अवस्था पुगेको छ। अन्य यसमा अभिसन्धिहरूमा सैचाप गर्ने सार्क देशहरूका धेरै देशहरूले यसमा सैचाप गरिसकेका छन्। अरूसँग पनि यसलाई नियन्त्रण गर्न, यसको न्यूनीकरण गर्न, यसलाई सजाय दिन र कतिपय कुराहरू के हुन्छ भने नेपाली नागरिक पनि हाम्रै देशको नागरिक र अर्को देशको दुइटै देशको नागरिकहरू पनि यो मानव बेचबिखनमा सरिक भइरहेका हुन्छन्, तर त्यो नागरिक पीडित हुन्छ तेस्रो देशमा हुन्छ। तर तेस्रो देशमा पीडित भएको नेपाली नागरिकलाई त्यो दुइटै देशको कानुन ऐन अनुसार मात्र सजाय गरेर हुँदैन। यसमा चाहिँ सहकार्यको माध्यमद्वारा सबैले क्षतिपूर्ति पनि पाउने गरिकन हामीले हाम्रो ऐनमा पनि संशोधन गर्नुपर्दछ र हामीले यो ऐनलाई व्यवस्थित गर्नुपर्दछ। नभयो भने हाम्रो खुला सिमाना छ, गरिबी छ, बेरोजगार छ, नेपाली युवाहरू, नेपाली महिलाहरू, नेपाली बालबालिकाहरूलाई अहिले पनि दिनमा 2 गुणा, रातमा 100 गुणा। अझ हाम्रो त भन्ने हो भने यो हाम्रो एउटा गृह मन्त्रालयसँग मात्र सरोकारको विषय होइन, यो महिला बालबालिका मन्त्रालय, अझ श्रम मन्त्रालय र अध्यागमन विभाग गृह मन्त्रालय अन्तर्गतको, म त अझ के भन्छु, यसमा सैचाप गरिसकेपछि अझ हाम्रो छुट्टै यसमा गृह मन्त्रालयमा छुट्टै यसलाई मानव बेचबिखन तथा ओसार पोसार हेर्ने एउटा महाशाखा निर्माण गऱ्यौँ भने यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैले मान्य गृहमन्त्रीज्यूलाई यसमा सैचाप गर्ने कुरा र यसमा ऐक्यबद्धता जनाउने कुरा मात्रै ठुलो कुरा होइन। नेपाली महिलाहरू, नेपाली बालबालिकाहरू, नेपाली मानव बेचबिखनको तस्करी हुने कुरा र यसलाई नियन्त्रण गर्ने कुरा यसमा धेरै ठाउँमा दमन लेखिएको छ, अथवा त्यहीँ यो यसमा इङ्ग्लिसमा धेरै लेखिएको छ, त्यसको नेपालीमा कन्भर्ट मात्रै गरिएको छ। दमन भन्ने शब्दभन्दा अलि नियन्त्रण भन्ने शब्द चाहिँ बढी हो कि यो दमन भन्ने शब्द अलि बढी क्रान्तिकारी भयो कि भन्ने लागिरहेको छ। त्यसैले यसलाई हामीले कन्भर्ट गर्दा पनि हाम्रो भाषामा कन्भर्ट गर्दा राम्रो हुन्थ्यो। धन्यवाद। जय नेपाल, नमस्कार।
मान्य श्री दिलेन्द्र प्रसाद बडु, यसपछि मान्य श्री देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख महोदय, बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि अन्तर्गतको एउटा यो पालेर्मो प्रोटोकल एउटा पूरक आलेख मात्रै हो र यो इटालीको पालेर्मोमा डिसेम्बर 12 देखि 15 2000बाट यसलाई खुला गरियो र अहिलेसम्म 193 राष्ट्रहरूमध्ये 173ले यसमा साइन गरिसकेको अवस्था छ र हामी पनि यसको अङ्ग बन्यौँ यसको यो सिग्नेचरबाट। र यसको प्रमुख उद्देश्य नै मानव बेचबिखन र खास गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार प्रसारलाई रोकथाम गर्ने र यसको कारण के हो र यसको कारणलाई पनि निराकरण गर्ने ढङ्गको प्रयास पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको उद्देश्य अहिले यहाँ लेख्दाखेरि मात्रै बेचबिखन र ओसार प्रसार र खास गरी महिला तथा बालबालिकाको त्यसलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने, नियन्त्रण गर्ने र त्यसबाट पीडित पक्षहरूलाई अन्तर्राष्ट्रिय मानवाधिकारको मान्यता प्राप्त संस्थाहरूको मार्फत उनीहरूको संरक्षण पनि गर्ने, यो दुईटा उद्देश्य यसमा स्पष्ट लेखिएको छ। तर म के भन्न चाहन्छु भने हामीले यो संयुक्त प्रयासभित्र एउटा अङ्ग बन्नुपर्दछ के भने यसको कारण के हो सबैलाई थाहा छ। यो उत्पत्तिको देशमध्ये बडा दुःख साथ भन्नुपर्छ खेदपूर्वक कि हाम्रो मुलुक पनि एउटा उत्पत्तिको मुलुक छ। कुन कुन नाका र मुलुक भएर कुन गन्तव्यसम्म पुग्न सकिन्छ यो सबैसित सम्बन्धित देशहरूको एउटा सामूहिक र संयुक्त प्रयासले हामी यसको नियन्त्रण गर्न सक्दछौँ। तर यसको पक्ष अझ अर्को थप्नुपर्छ भन्ने मलाई के लाग्छ भने हाम्रो यो सामूहिक प्रयासभित्र जहाँ जुन नाकाबाट गइरहेको छ, जुन गन्तव्य बनिरहेको छ, तर सोर्सबाट जाने कुरा एउटा गरिबी पनि हो। यसको न्यूनीकरण गर्ने प्रयासमा पनि सामूहिक रूपले यो प्रोटोकलभित्र अङ्ग बन्न पायो भने मलाई लाग्छ एउटा संयुक्त राष्ट्र सङ्घको एउटा महत्त्वपूर्ण कार्यमा यसलाई पनि समावेश गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। गरिबी न्यूनीकरण गर्ने र समृद्धितिर मुलुकलाई लैजान सक्यौँ भने यो समस्याबाट क्रमशः मुक्ति पनि हुन्छ। नियन्त्रण मात्रै र कानुनी बाटोले उनीहरूलाई दमन गर्ने सम्मका शब्दहरू यो सप्रेसन गर्ने होइन, नियन्त्रण गर्ने र नियन्त्रण गर्नका निमित्त कारण खोज्ने र कारणलाई न्यूनीकरण गर्नेतिर पनि यसको उद्देश्य लाग्नुपर्दछ र यसमा पनि हामी सामूहिक रूपमा प्रयास गऱ्यौँ भने मलाई लाग्दछ अहिलेको भन्दा अझ बेटर रिजल्ट हुन सक्छ, सकारात्मक परिणाममा हामी पुग्न सक्छौँ भन्ने म आफ्नो विचार राख्न चाहन्छु यसमाथि। र यो उपयुक्त छ, ढिलै भए पनि यसको आवश्यकता थियो। बहुराष्ट्रिय प्रयासले यसलाई नियन्त्रण गर्नमा मुलुकको आजको आवश्यकता पनि हो। यो उपयुक्त छ, म यसलाई सपोर्ट गर्छु। हस्, धन्यवाद।
मान्य श्री देवेन्द्र राज कँडेल, यसपछि मान्य श्री नवराज सिलवाल।
सामान्य सभामुख महोदय, अन्तर्देशीय अपराध विरुद्धको महासन्धि अन्तर्गत पालेर्मो अभिसन्धिले महिला बालबालिका मानव बेचबिखनमा सङ्गठित आपराधिक सञ्जाल सञ्चालन गर्ने गिरोहलाई कानुनी कारवाहीभित्रको दायरामा ल्याउने, पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउन र अभिसन्धि अपरिहार्य छ। संयुक्त राष्ट्रसङ्घका 193 पक्ष राष्ट्रमध्ये हालसम्म 173ले अनुमोदन गरिसकेको अवस्थामा अब नेपालले पनि यसमा ढिला सुस्ती गर्नुहुन्न र हामीले पनि अब अनुमोदन गरेर यसलाई अघि बढाउनु पर्ने र पारित गर्नुपर्छ। यस अभिसन्धिमा ढिलाइ हुँदा अन्तर्देशीय सङ्गठित अपराधीहरूले उन्मुक्ति पाउने, यस्ता हिंसात्मक क्रियाकलापमा संलग्न अपराधीहरूलाई निरुत्साहित र कानुनी दायराभित्र ल्याउनलाई पर्ने ती अपराधी झन प्रोत्साहित हुने, त्यसर्थ मानव तस्करी, महिला र बालबालिकालाई प्रलोभनमा पारेर हुने अपराध, चाहे घरेलु कामदारमाथि हुने शोषण, यौनजन्य अपराध वा यो मृगौला पनि बेचबिखनहरू हुने जुन किसिमका आपराधिक गतिविधिहरू छन्, त्यसलाई जुनसुकै देशमा भए पनि लुकेर भागेर बसेका अवस्थामा ती अपराधीहरूलाई दण्डित गर्न सक्ने, अन्तर्राष्ट्रिय न्यायालयमा पनि जान सक्ने भएकोले यो सान्दर्भिक छ। छिमेकी देश भारत, चीन, बङ्गलादेशमा नेपाली चेलीबेटीहरूको बेचबिखनका घटनाहरू अत्यधिक भएको र वैदेशिक रोजगारीका नाममा खाडी मुलुकहरूमा यस्ता घटनाहरूको सम्बन्धमा व्यापक उजुरी, यस्ता घटनाहरूको सम्बन्धमा जुन उजुरी परिराखेका छन् र सञ्चार माध्यमबाट पटक पटक यस्ता कुराहरू आइराखेको अवस्था छ। तेस्रो, मुलुकमा बढ्दै गएको मानव तस्करीलाई नियन्त्रण गर्न अन्तर्देशीय सङ्गठित अपराधको विरुद्ध कानुनी उपचार, पीडितलाई न्याय र क्षतिपूर्तिका साथै यस्ता अपराधलाई निस्तेज गर्नलाई अभिसन्धि अविलम्ब लागू गर्नुपर्छ। अघि यहाँ कुरो उठिसक्यो, धेरै यस्ता गतिविधिहरू जुन नेपालबाट विभिन्न यस्ता केही गिरोहहरू छन्, यस्ता ती अपराधी गतिविधिहरूमा लाएर मानव बेचबिखन गर्नलाई विभिन्न मुलुक भएर जाँदाखेरि निकै नै अप्रिय घटनाहरू, अत्यन्त नै शोषणहरूका घटनाहरू भएका छन्। त्यसले गर्दाखेरि त्यतापट्टि ध्यान दिनुपर्छ र यो अभिसन्धिलाई हामी अनुमोदन गरिसकेर त्यही मात्रै पर्याप्त होइन, नेपालबाट पनि हामीले यस्ता गतिविधिहरू जुन भइराखेका छन्, यहाँबाट जुन किसिमले एउटा गिरोहले जसरी सञ्चालन गरिरहेका छन्, त्यसलाई हामीले गृह प्रशासनको माध्यम होस्, नेपाल सरकारले त्यसलाई नियन्त्रण गर्नलाई, त्यस्ता गिरोहहरूलाई निस्तेज गर्नलाई पुरै सचेत भएर अघि बढ्नुपर्छ भन्ने सुझावसहित आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
मान्य श्री नवराज सिलवाल, यसपछि मान्य श्री बिन्दा पाण्डे।
सम्माननीय सभामुख महोदय, UN Convention Against Transnational Organized क्राइमको जुन कन्भेन्सन छ, त्यो कन्भेन्सनको सप्लिमेन्टको रूपमा यो पालेर्मो प्रोटोकल आएको। यो चाहिँ इटालीको पालेर्मो भन्ने सिटीमा 15 नोभेम्बर 2000मा पारित भएर ऱ्याटिफिकेसनको लागि सुरु गरिएको र 25 डिसेम्बर 2003बाट चाहिँ यो इन्फोर्समा आइसकेको छ। र यो युएनका कन्भेन्सनहरूमध्ये सबभन्दा पहिलो लिगल्ली बाइन्डिङ प्रोटोकल हो यो। अरू चाहिँ सबै मोरली बाइन्डिङ हुन्छ, तर यो एउटा यस्तो प्रोटोकल हो र पहिलो हो जुन चाहिँ लिगल्ली बाइन्डिङ हो। यसमा सिग्नेचर गरिसकेपछि हामीले हाम्रो कानुनलाई पनि यसमा भएका स्पिरिट अनुसारकोले चाहिँ हामीले कानुन सच्याउनुपर्छ र यी सबैलाई चाहिँ लागू गर्ने त्यो कमिटमेन्ट चाहिँ यो रेटिफिकेसन गर्ने कन्ट्रीले चाहिँ गर्नुपर्छ। त्यही कारणले यो चाहिँ लिगल्ली बाइन्डिङ पहिलो चाहिँ कन्भेन्सन हो पहिलो। र अर्को चाहिँ अब अहिले जसरी संसारमा कस्तो छ, अर्गनाइज क्राइम व्यापक रूपमा बढाएको छ र त्यसमा चाहिँ नार्कोटिक ड्रग चाहिँ एकदमै ठुलो, त्यसपछि दोस्रोमा चाहिँ नि यो human trafficking, trafficking in person भन्छ, खास गरिकन महिला र बालबालिकाहरूको जुन खालको चाहिँ बिक्री वितरण छ, यो संसारकै सबभन्दा मेजर क्राइम मध्ये एउटा हो। र अहिले के छ भने संसारमा वर्क फोर्सको कमी भयो। विकसित मुलुकहरूमा पनि धेरै चाहिँ समृद्धि विकास गर्नुपर्ने मुलुकहरूमा वर्क फोर्स कम भएपछि जहाँ डेभलपिङ मुलुकबाट, गरिब मुलुकहरूबाट चाहिँ नि विभिन्न बहानामा चाहिँ लेबरहरू लैजाने र त्यसमा चाहिँ तिनीहरूलाई खास गरिकन फोर्स लेबरको रूपमा उसको डकुमेन्ट सिज गर्ने अनि फोर्स लेबरको रूपमा कम बढी आवर काम लगाउने, कम पैसा तिर्ने, त्यो खालको चाहिँ नि इन्टिमिडेसन गरेर तँलाई यो कारबाही गर्छु त्यो कारबाही गर्छु भनेर बोन्डेज लेबरको रूपमा राख्ने जुन व्यापक रूपमा त्यो एउटा बढेको छ, यसलाई रोक्नु पऱ्यो भन्ने यो महासन्धिको चाहिँ अभिप्राय हो। र अर्को चाहिँ सेक्सुअल स्लेभरी, सेक्स स्लेभरी चाहिँ पनि अर्को एउटा चाहिँ नि व्यापक रूपमा अहिले चाहिँ जस्तो अफ्रिकामा हाम्रो चेलीबेटीहरूको जुन खालको चाहिँ अहिले आम रूपमा न्युज पेपरहरूमा देखिन्छ। त्यही कारणले यो दुईवटा इस्युहरूमा चाहिँ अब सिरियसली संसारले हेर्नुपर्छ भनेर यो प्रोटोकल चाहिँ अगाडि लिएर आएको हो। र यसलाई चाहिँ खास गरिकन पहिला रिक्रुटमेन्ट गरेर जान्छ विभिन्न बहानामा, त्यसपछि त्यहाँ चाहिँ थ्रेट गरेर उसलाई जबरजस्ती काम लगाउने, एक्स्ट्रा our काम लगाउने र चाहिँ नि सेक्सुअल स्लेभरीमा लगाउने र यसरी चाहिँ व्यापक रूपमा एक्सप्लोइटेसन गर्ने खालको प्रवृत्ति भएको हुनाले यसलाई रोक्नुपर्छ भन्ने ढङ्गले यसको आएको छ। यसको उद्देश्य तिनवटा छ। एउटा चाहिँ जसले रेटिफिकेसन गर्छ त्यसले चाहिँ ह्युमन ट्राफिकिङका कुराहरूलाई प्रिभेन्ट गर्छ, ती मुलुकमा यो हुन दिन्न भन्ने एउटा कमिटमेन्ट एउटा रेटिफिकेसन गर्ने मुलुकले गर्नुपर्छ, त्यो एउटा महत्त्वपूर्ण उद्देश्य हो। अर्को चाहिँ के भने असिस्ट गर्ने, अर्को भिक्टिमलाई असिस्ट गर्ने, भिक्टिमहरूलाई चाहिँ अब के गर्ने त भने त्यो रेटिफिकेसन गर्ने मुलुकले त्यो भिक्टिमलाई विशेष गरिकन रिहेबिलिटेसन गर्नु पऱ्यो, त्यसलाई चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो, उसको चाहिँ फेरि पुनर्स्थापनाको लागि पनि मुलुकहरूले काम गर्नु पर्यो भने दोस्रो महत्त्वपूर्ण उद्देश्य हो भने तेस्रो चाहिँ कोअपरेसन गर्ने अरू मुलुकहरूसँग चाहिँ, किनभने यो ट्रान्सनेसनल हो, एउटा मुलुक चाहिँ सोर्स कन्ट्री भयो, अर्को चाहिँ डेस्टिनेसन कन्ट्री हुन्छ, त्यो बिचमा जति पनि मुलुकहरू इन्भल्भ हुन्छ सबैलाई कोअर्डिनेटेड इफोर्ट गरेर यो ह्युमन ट्राफिकिङको जुन यावत चाहिँ अहिले चाहिँ अर्गनाइज क्राइमको रूपमा आएको जालोको एउटा ठुलो अपराधको चाहिँ श्रृङ्खला बढिरहेको छ, यसलाई रोक्नको लागि कोअर्डिनेटेड इफोर्ट सबैले मिलेर काम गर्नु पर्यो भने यी तीनवटा उद्देश्यका साथ यो पालेर्मो प्रोटोकल अगाडि आएको छ। यसलाई हामीले चाहिँ रेटिफाई गरेर जान्छौँ। 174 राष्ट्रहरूले यसलाई रेटिफिकेसन गरिसकेका छन् र हामीले पनि यसलाई रेटिफिकेसन गरेर अगाडि जानुपर्छ। यो चाहिँ सरकारले चाहिँ यो प्रोटोकल लिएर आएको छ। सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
मान्य श्री बिन्दा पाण्डे, यसपछि मेटमणि चौधरी।
सम्माननीय सभामुखज्यू, सबभन्दा पहिला यो प्रोटोकललाई यहाँ अनुमोदन गर्नको लागि पेश गर्नु भएकोमा म गृहमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा यसको इतिहास के हो, यो यसको अहिलेको अन्तर्राष्ट्रिय स्ट्याटस के छ भन्ने सन्दर्भमा यहाँ धेरै मान्यजीहरूले भनिसक्नु भएको छ। त्यसले गर्दा म खास गरेर यो प्रोटोकल पारित गर्ने एउटा महत्त्वपूर्ण कदम हो र यो पेश भइसकेपछि पारित हुन्छ, यसमा दुई मत छैन। तर यो पारित भइसके पछाडि यो अनुसार यसलाई कार्यान्वयन गर्नको लागि, यसलाई प्रभावकारी बनाउनको लागि जुन ढङ्गबाट हाम्रो नीति कानुन नियमावलीहरूमा संशोधन गर्नुपर्ने कुरा हो, त्यो कुरामा पनि एकदमै धेरै अग्रसरता रहोस्, प्राथमिकतामा रहोस् भन्ने कुरो म आग्रह गर्न चाहन्छु। र अर्को कुरो, हामीले यो पारित गरिराख्दाखेरिमा हाम्रो संविधानमा जुन पीडितको हक भनेर हामीले राखेका छौँ त्यसको बारेमा त्यति धेरै अहिलेसम्म चर्चा भइसकेको खालको स्थिति छैन। त्यसले गर्दा यो जुन चाहिँ मानव ओसार पसार र बेचबिखनको कुरा छ, त्यसका पीडितहरूलाई हामीले कसरी एउटा सम्मानित नागरिक बनाउन सक्छौँ र उनीहरूको हकको सुरक्षा गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि उचित ध्यान जान जरुरी छ भन्ने खालको कुरो राख्न चाहन्छु। र यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई विशेष किसिमको फरक किसिमको क्षमता भएका जनशक्तिहरूको आवश्यकता पर्न सक्छ र त्यो जनशक्ति विकास गर्ने बारेमा पनि राज्यले त्यत्तिकै महत्त्वका साथ ध्यान दिनुपर्छ। र यो काम गर्नको लागि अघि पनि मान्यजीहरूले भनिसक्नु भएको छ, अन्तर्राष्ट्रिय तहमा होइन राष्ट्रिय तहमा पनि विभिन्न नागरिक समाजसँग पनि हातेमालो गरेर जानुपर्ने खालका कुराहरूमा हामीले सुरुदेखि नै ध्यान दिन सक्यौँ भनेदेखि यसलाई अरू प्रभावकारी र सहज बनाउन सकिन्छ होला। र त्यसपछि म अर्को यो अन्तर्राष्ट्रिय तहको मात्रै होइन, आन्तरिक हिसाबले पनि जुन बेचबिखनमा परेका नागरिकहरू छन् त्यसको पनि अनुगमन हुने कुरामा हाम्रो ध्यान जान जरुरी छ। र यो खास गरेर देह व्यापारका कुराहरू जुन आएका छन्, देह व्यापारको सन्दर्भमा अहिलेसम्म हाम्रो समाजमा जो चाहिँ सेवा त्यो बाध्यतामा परेर नि सेवा प्रवाहीहरू छन् उनीहरूलाई कारवाही गर्ने, तर सेवाग्राहीलाई नछुने खालको जुन स्थिति छ, सेवाग्राहीलाई पनि त्यसमा चाहिँ कारवाहीको दायरामा ल्याउने खालको कुरामा ध्यान जान पर्छ भन्ने आग्रह गर्न चाहन्छु। र अन्तिममा यो बेचबिखनमा परेका जसलाई हामीले उद्धार गरेका भनेका छौँ ती मान्छेहरूले एउटा नागरिक पहिचान नपाएर फेरि पनि तडपाउन परेको स्थितिमा पनि त्यो पक्षमा पनि मन्त्रालयको ध्यान जाओस्, सरकारको ध्यान जाओस् र त्यसको पनि व्यवस्था होस् भन्ने आग्रह गर्दै यसलाई छिटै नै पारित गर्नेतर्फ अगाडि बढौँ भन्ने आग्रहका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मान्य श्री मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीले प्रस्तुत गर्नुभएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो प्रोटोकल महत्त्वपूर्ण विधेयकको रूपमा रहेको महसुस गरेको छु। मानव बेचबिखन तथा ओसार पसार जस्तो मानवता विरुद्धको अपराध रोकथाम नियन्त्रणको लागि भएको अन्तर्राष्ट्रिय प्रयासहरूको माझ मानव विशेष गरी महिला तथा बालबालिका बेचबिखनलाई रोक्ने, दबाउने, सजाय गर्ने उद्देश्यको साथ 15 नोभेम्बर 2000 को दिनमा अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिको पहिलो ड्राफ्ट भएको देखिन्छ। भने 12 डिसेम्बर 2000 को दिन संयुक्त राष्ट्रसङ्घको 147 सदस्य राष्ट्रहरूले सही गरी 19 सेप्टेम्बर 2003 देखि लागू भएको देखिन्छ। यो महासन्धि सम्पन्न पालेर्मो सहरमा यो महासन्धि सम्पन्न भएकोले यो नामले परिचित यो महासन्धिलाई संयुक्त राष्ट्रसङ्घको 185 सदस्य राष्ट्रले स्वीकार गरेका छन् र नेपालले पनि यो महासन्धिलाई अनुमोदन गर्नुपर्ने भएकोले यो विधेयकलाई पास गरेर जानुको विकल्प देखिँदैन। यसैले यो विधेयकलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो विधेयकमा मानव ओसार पसारको परिभाषा, मानव बेचबिखन अन्त्यको लागि विभिन्न कानुनी तथा प्रशासनिक उपायहरूको व्यवस्था गरेको छ। मानव बेचबिखन विरुद्धको अभियानमा यो विधेयक पास भएपछि ऐतिहासिक उपलब्धिको रूपमा रहने कुराको विश्वास समेत लिएको छु। मानव बेचबिखनमा संलग्न अपराधीहरूको अन्तर्राष्ट्रिय सङ्गठित गिरोह रहेको सन्दर्भमा यसको रोकथामको लागि पनि अन्तर्राष्ट्रिय संस्थाहरू नै संस्थागत गर्नुपर्ने जरुरी देखिन्छ। विधेयकको प्रस्तावनामा विभिन्न प्रकारको अन्तर्राष्ट्रिय दस्तावेजहरूमा मानव विशेष गरी महिला र बालबालिकाहरूको शोषण विरुद्ध लड्न नीति नियम र उपयोगी उपायहरू भए तापनि मानव बेचबिखनका सबै पक्ष समेट्ने दस्तावेज नभएकोले यो दस्तावेज जारी गरेको भन्ने उल्लेख छ। यो महासन्धिको अनुमोदन गरी विश्वव्यापी रूपमा हुने गरेको मानव बेचबिखनको रोकथाममा ऐक्यबद्धता प्रकट गर्नुपर्ने जरुरी देखिएकोले यो विधेयकले पास गरेर जानुपर्छ। सम्माननीय सभामुख महोदय, आजको दिनमा पनि विभिन्न प्रलोभनमा पारेर बालबालिकाहरूलाई बिक्री गर्ने, कुनै कुनै ठाउँमा त स्वयं अभिभावकहरू नै दलालहरूसँग पैसा लिएर बिक्री गरेको कुरा समाचारहरूमा पढ्न पाइन्छ। लाखौँको सङ्ख्यामा नेपाली महिलाहरू अहिले पनि बिक्री भई भारतीय कोठीहरूमा नरकीय जीवन बाँचिरहेका छन् भने हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेश जाने क्रममा बाटोमा अल्पत्रको अवस्थामा अत्यन्त कष्टकर जीवन समेत बाँचिरहेका छन्। तर पनि बिक्री कार्यमा संलग्न दलालहरू छाती खोलेर गर्वको साथ समाजमा सम्मानित जीवन बाँचेको देखिन्छ। यो कार्य केवल एउटा व्यक्ति या एउटा राष्ट्रको भूगोलबाट मात्रै सम्भव नहुने भएकोले दुई वा दुईभन्दा बढी व्यक्ति राष्ट्रको भूगोलमा सङ्गठित प्रयासबाट मात्रै भएको देखिन्छ। यसको निराकरणको लागि सङ्गठित प्रयासको जरुरी पर्ने भएको देखिएकोले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिलाई पास गरी अपराधमा संलग्न अपराधीलाई अपराधको कटघरमा उभ्याउनुपर्छ, अन्यथा समाजमा अपराधीहरूको दबदबा रहिरहनेछ।
समय सकियो।
धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी। यसपछि मान्य श्री विमला विक।
सम्माननीय सभामुखज्यू, अत्यन्त महत्त्वपूर्ण पालेर्मो प्रोटोकलका सम्बन्धमा हामी छलफल गर्दैछौँ। यद्यपि यसलाई सामान्य छलफल भनिएको छ। United Nation Convention Against Transnational Organization क्राइममा नेपालले चाहिँ साइन गरिसकेको र यसको मुख्य तीनवटा उद्देश्य अन्तर्राष्ट्रिय क्षेत्रमा देखा पर्यो। संसार अहिले ग्लोबल भिलेज भएको छ। एक राष्ट्रको समस्या अर्को राष्ट्र पनि मूकदर्शक बनेर बस्न सक्दैन। त्यस कारणले युएनले विशेष गरेर महिला र बालबालिकाहरूको गैर ओसार पसार, आप्रवासीहरूको तस्करी, हात हतियार सम्बन्धी गैरकानुनी उत्पादन र तस्करी र तीनवटा पोइन्टमा यो चाहिँ इटालीको पालेर्मो सिटीमा छलफल हुँदै गर्दा फेरि युएनले 2014मा चाहिँ यसमा वन्यजन्तु तस्करी पनि यो आर्टिकलमा यो उसमा चाहिँ राखेको छ। मलाई लाग्छ नेपालको कन्टेक्समा बालबच्चा, मानव तस्करी, हात हतियार सम्बन्धमा हामी अत्यन्त पीडित छौँ। यद्यपि हामीले यो बिचमा अनुमोदनमा हस्ताक्षर गरिसकेको अवस्थामा हामीले सङ्गठित अपराध सम्बन्धी कानुन र अब सम्बन्धित देशहरूले धेरै कानुन निर्माण गरेका छौँ। विशेष गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा कन्भेन्सनहरूमा, प्रोटोकलहरूमा साइन गर्ने र सम्बन्धित देशहरूमा थाहा पनि नहुने, त्यसलाई आफ्नो कानुनले चाहिँ ऊ पनि गर्नु नपर्ने, यी कुराहरू चाहिँ धेरै छन्। तर यो यति संवेदनशील कुरा हो जसले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो पनि कमिटमेन्ट छ, हाम्रो देशले पनि यो सम्बन्धी कानुन बनाएको छ, चाहे मानव तस्करीका सम्बन्धमा होस्, चाहे वन्य जन्तु ओसार गैर ओसार पसारका सम्बन्धमा होस्, चाहे मानव तस्करीका सम्बन्धमा होस्, चाहे हात हतियारका सम्बन्ध, यो जरुरी थियो र म समर्थन गर्न चाहन्छु। यो ढिला भइसक्यो, तत्काल यसलाई चाहिँ पास गर्नुपर्ने आवश्यक छ। तर यसको आर्टिकल 35 को 2 प्यारामा चाहिँ हाम्रो रिजर्भेसन छ। त्यो रिजर्भेसन चाहिँ के हो भने नेपालमा आएका र आउन सक्ने शरणार्थीहरूको उनीहरूको इच्छा विपरीत देश फिर्ता हुन सक्दैन भन्ने एउटा हामीले रिजर्भेसन राख्यौँ। अर्को द्वन्द्वको मुद्दाहरूमा अन्तर्राष्ट्रिय क्षेत्रको हस्तक्षेप हुन्छ कि भन्ने यो चाहिँ गम्भीर आशंका छ। यसमा इन्टरनेसनल चाहिँ लमा हामी इन्फोर्समेन्ट गइसकेपछि द्वन्द्वको मुद्दाहरूमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ हस्तक्षेप हुन्छ कि भन्ने एउटा अर्को एउटा चिन्ताको विषय छ। अर्को राजनीतिक कर्मी र मानवाधिकार कर्मीहरूलाई पनि चाहिँ फिर्ता पठाउन सक्ने अवस्था पनि छ। यद्यपि हामीले अनुमोदन गर्नुभन्दा पहिला हामीले 2000 उसमा चाहिँ 11मा यसलाई चाहिँ हामीले रिजर्भेसन भनेर राखेको छौँ। तर यो अत्यन्त जरुरी थियो। आज केवल यो हाउसमा मात्र नभएर सम्पूर्ण नेपालीहरूले पनि यो बुझ्नुपर्ने, जान्नुपर्ने र आफ्नो कानुन निर्माण गरेर यसमा हामीले चाहिँ रेगुलेट गर्नुपर्ने अत्यन्त आवश्यक भएको हुनाले यसमा पूर्ण समर्थन गर्दै आउँदा दिनहरूमा कानुन बनाएर अन्तर्राष्ट्रिय हाम्रो कमिटमेन्ट हो, यसलाई नेपालमा लागू गर्ने अगाडि बढ्नुपर्छ भनेर म पूर्ण समर्थन गर्छु। धन्यवाद।
मान्य श्री विमला विक, यसपछि मान्य श्री पुष्प भूषाल गौतम।
सम्मान्य सभामुखज्यू, संयुक्त राष्ट्रसङ्घको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिलाई हाम्रो देशले नेपालले 2011 सालमै अनुमोदन गरिसकेको पाइन्छ। यसैको पूरक आलेखको रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार रोकथाम दमन सजाय गर्ने सम्बन्ध व्यवस्था गर्न बनेको यो आलेख पार्लेमा प्रोटोकल पनि हामीले भन्ने गरेका छौँ। यो चाहिँ 2003 देखि कार्यान्वयनमा आएको छ र 173वटा राष्ट्रहरूले यसलाई अनुमोदन गरेर कार्यान्वयन गरिरहेको कुरा हामीले थाहा पाएका छौँ। र नेपाल खासगरी यो प्रोटोकल महिला र बालबालिकासँग सम्बन्धित बेचबिखन र यस्तै खालका अरू हिंसाहरूसँग जोडिएको छ र अहिले नेपाल यो अत्यन्तै जोखिममा रहेको छ र यो आजभन्दा अझै पहिले यसलाई अनुमोदन गरेर हामीले कार्यान्वयनमा लैसक्नुपर्ने थियो, तर त्यसो भएन, ढिलो भए पनि यो आयो। यसको लागि चाहिँ सम्मानित सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस सन्दर्भमा मलाई अरू धेरै कुरा केही भन्नु छैन। यसलाई अविलम्ब अनुमोदन गर्ने र यसको प्रभावकारी कार्यान्वयनको लागि जानको लागि चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। खासगरी हामीका अहिले दुईटा समस्याहरू एकदमै देखिएको छ। यस्तो खालका सन्धिहरू आलेखहरू चाहिँ अनुमोदन गर्ने र यसको कार्यान्वयन कति प्रभावकारी भयो भन्ने कुरामा चाहिँ हाम्रो अलिक कम ध्यान गएको जस्तो महसुस पाइन्छ। त्यसैले गर्दा यो आलेख अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रोटोकल यसको लागि, यसलाई कार्यान्वयन गर्नका लागि हामीले हाम्रो घरेलु कानुनहरू, नीतिहरू, निर्देशिकाहरू कस्तो बनाउनु पर्छ त्यही अनुसारको बनाउने काममा सरकार अविलम्ब अगाडि लागोस्। त्यति मात्र नभएर यसलाई प्रभावकारी कार्यान्वयनका लागि चाहिने कार्ययोजनाहरू, अरू थुप्रै खालका चाहिँ तयारीहरू सरकारले गरोस् र यसले चाहिँ पूर्ण रूपमा सफलता प्राप्त गरोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा लास्टमा म जोड्न के चाहन्छु भने यो मानव बेचबिखनको कुरा चाहिँ एउटा देश र एउटा व्यक्तिसँग मात्रै सम्बन्धित छैन। यो एकभन्दा बढी देशहरूसँग पनि जोडिएको छ, एकभन्दा बढी व्यक्ति अथवा समूहसँग पनि जोडिएको छ। र यो समूह भनेको असाध्यै बलियो र शक्तिशाली देखिन्छ व्यवहारमा, योसँग पैसा भएको अरू थुप्रै नेटवर्कहरू भएको देखिन्छ। कहिलेकाहीँ बेचबिखनमा परेका मान्छेहरू फर्केर आफ्नै घर बस्न पनि डराउनु पर्ने स्थिति देखिन्छ। बेचबिखनमा परेका मान्छेहरूलाई सहयोग गर्ने मान्छेहरू पनि आफ्नो घर गाउँ छोडेर भागेर अन्यत्र गएर बस्नुपर्ने स्थिति देखिन्छ कि यो सुरक्षाको अरू हिसाबले पनि यो व्यवहारिक कठिनाइहरू देखिएको छ। माननीय गृहमन्त्रीज्यू हाम्रै अगाडि हुनुहुन्छ, म उहाँलाई यस सन्दर्भमा पनि ध्यान आकर्षण गराउन चाहन्छु र यो प्रोटोकललाई तुरन्त सरकारले अविलम्ब अनुमोदन गरी कार्यान्वयन प्रभावकारी रूपमा गरोस् भन्ने माग राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री पुष्प भूषाल गौतम।
सम्मानीय सभामुख महोदय, नेपाल पक्षधर भएको अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको तीनवटा प्रोटोकलमध्ये पालेर्मो प्रोटोकल अत्यन्त महत्त्वपूर्ण प्रोटोकल अहिले सरकारले लिएर आएको छ। यो निश्चय नै समय सान्दर्भिक छ। यसलाई अनुमोदन गर्नको लागि ढिलो पनि भएको छ। मैले यसलाई यो मानेमा महत्त्वपूर्ण छ कि नेपालको परिवेशमा महिला र बालबालिकाहरूको ओसार पोसार र बेचबिखनका नयाँ नयाँ रूपहरू पनि देखा परिराखेका छन्। मानवहरूको अङ्ग प्रत्यारोपणका कुराहरू, त्यस्तै किसिमबाट सर्कसमा बच्चाहरूलाई लिएर जाने किसिमका कुराहरू, यस्ता नयाँ नयाँ डाइमेन्सनहरू पनि अहिले देखा परिराखेको छ। त्यही भएर मलाई लाग्छ यस्तो प्रोटोकल नेपाल सरकारले पास गर्ने बित्तिकै नेपालको राज्यको दायित्व चाहिँ थपिनेछ। हामी नेपाल सरकारले मानव अधिकारसँग जोडिएर, सिडसँग जोडिएर, सिआरसीसँग जोडिएर अन्तर्राष्ट्रिय अभिसन्धिहरू 23वटा भन्दा बढी हामीले अनुमोदन गरिसकेका छौँ। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य पनि भइसकेका छौँ। हामी यस्तो प्रोटोकलहरू पास गरिसकेपछि साँच्चै नै मानव बेचबिखन र ओसार पसारमा राज्यले आफ्नो दायित्वलाई कतिको गतिशील बनायो भन्ने कुरा हामी युएनओमा प्रतिवेदन बुझाउँदै जाँदाखेरि हामी यो प्रोटोकल पास गर्ने बित्तिकै अब आउँदो युएनओमा हामी प्रतिवेदन पेश गर्दै जाँदाखेरि नेपालमा महिला र बालबालिकाको ओसार पसार र बेचबिखन घट्यो, सङ्ख्यात्मक रूपबाट घट्यो भनेर हामी तयार छौँ कि छैनौँ? त्यसको लागि नेपाल सरकारले यसको क्रियाशीलता, यसको कार्यान्वयन पक्षतिर नेपाल सरकार गम्भीर छ कि छैन? प्रभावकारी ढङ्गबाट योजना र नीति र बजेटको तर्जुमा गर्नको लागि नेपाल सरकार तयार छ कि छैन? एउटा उदाहरण मात्रै दिन चाहे, वैदेशिक रोजगार ऐन जसमा सबैलाई बाहिर जानको लागि खुला थियो, तर संसदीय समितिको निर्देशनमा सरकारले महिलालाई बाहिर लिएर जानको लागि निषेध गर्यो। तर राज्यले निषेध गर्दै जाँदाखेरि लुकीछुपी रूपबाट कामको खोजीमा महिलाहरू बिना अभिलेख विदेशमा गएर काम गर्न बाध्य भए र त्यसको जिम्मेवारी नेपाल सरकारले लिन सकेन। यस्ता किसिमका कानुनहरूलाई संशोधन गर्दै जाने, अरू महिला विरुद्ध हिंसाका कुराहरूलाई पनि कानुनलाई पनि संशोधन गर्दै जाने। त्यति मात्रै होइन, किन नेपालमा यस्ता बेचबिखनका यसलाई हामी सङ्गठित अपराधको रूपमा त अहिले हामी यहाँ कुरा गरिराखेका छौँ, तर नेपालको राज्यको दायित्वको सृजना भइसकेको छ र उसले आफ्नो प्रगति विवरणमा हरेक वर्ष यस्ता किसिमका ओसार पसार र बेचबिखनका घटनाहरू तथ्याङ्क रूपबाट घट्दै गएको भन्ने कुरा पनि युएनओमा प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। र त्योभन्दा पहिला मलाई लाग्छ नेपाल सरकारले किन यस्ता घटनाहरू घटिराखेका छन् भन्ने कारणहरूलाई पत्ता लगाउने कि नलगाउने। नेपाल एउटा गरिबीतिर उन्मुख भइराखेको छ, महिलाहरूप्रतिको दृष्टिकोणहरू हेर्ने हो भने प्रथा परम्पराको नाममा महिलाहरूलाई यस्ता किसिमका काममा लगाउनु पर्ने बाध्यताका घटनाहरू घटिराखेका छन् भने त्यसतर्फ सरकार संवेदनशील हुने कि नहुने। त्यही भएर यो घटना घट्नै नदिनको लागि नेपाल सरकारले तथ्याङ्कलाई घटाउनको लागि, निर्मूल गर्नको लागि नेपाल सरकारले आफूलाई तयार छ कि छैन। तर म अन्तमा फेरि पनि म निवेदन के गर्न चाहन्छु भने यो मानव बेचबिखन र यो ओसार पसारको जुन घटनाहरू, तथ्याङ्कहरू माइती नेपालदेखि लिएर विभिन्न यसमा काम गरेका संस्थाहरूको घटनाहरूको तथ्याङ्क हेर्दाखेरि डरलाग्दो तथ्याङ्क छ। त्यो तथ्याङ्क घटाउनको लागि राज्यको दायित्व अब सृजना भएको छ र राज्यले युएनओमा प्रतिवेदन हरेक आवधिक समयमा बुझाउँदै गर्दाखेरि यो प्रोटोकल पास गरेर नेपालले यसको कार्यान्वयन सफलतापूर्वक गर्यो भनेर तथ्याङ्कको रूपबाट र यो घटनाहरू घट्न नदिनको लागि राज्य समृद्धितिर अगाडि बढ्नको लागि तयार छ, त्यसको नीति कार्यक्रम बजेटहरू लिएर आएको छ भनेर राज्यको दायित्व र कर्तव्य थपेको हामीले महसुस गरेको छौँ। जे होस् ढिलो आए पनि यो प्रोटोकल पास हुनुपर्ने अनिवार्यता छ। त्यही भएर यसलाई हामी समर्थन गर्दै यसलाई छिटोभन्दा छिटो समर्थन गर्नको लागि म चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पलेर्मो प्रोटोकलको अनुमोदन गर्ने सम्बन्धमा माननीय सांसदजीहरूले यो प्रोटोकलको इतिहासको बारेमा, यसको आवश्यकता र औचित्यको बारेमा यहाँ धेरै कुराहरू सविस्तार राखिसक्नु भएको छ र यो प्रोटोकल अनुमोदन गर्ने कुरामा धेरै ढिलो भयो र यस्ता थुप्रै अभिसन्धिहरू पनि पेन्डिङमा छन्।
र ती सबैलाई पनि अनुमोदन गर्नुपर्छ भन्ने यहाँ सुझावहरू पनि यहाँ आए र ती बारेमा सायद मैले यसको इतिहासको बारेमा फेरि यहाँ दोहोऱ्याइराख्नु पर्छ जस्तो लाग्दैन। यसको औचित्य, यसको महत्त्व र यसको आवश्यकता हाम्रो नेपालको निम्ति यो बारेमा पनि सायद मैले यहाँ दोहोऱ्याइराख्नु पर्छ जस्तो लाग्दैन। किन तपाईँ हामीलाई थाहा छ कि नेपाल यो मानव बेचबिखन, विशेष गरेर महिला बालबालिकाहरूको बेचबिखन र ओसार पसारबाट आक्रान्त मुलुकहरूमध्येमा यो पर्छ। त्यसकारणले पनि यसको आवश्यकता हामीलाई अन्य मुलुकहरूको तुलनामा बढी नै छ। र यो बारेमा ढिलो किन भयो भन्ने विषयमा मलाई लाग्छ यो बारेमा पनि मैले यहाँ स्पष्ट गर्नुपर्छ जस्तो लाग्दैन चाहिँ, किन नेपाल लामो समयसम्म चाहिँ यो राजनीतिक अस्थिरताको भुँडीमा रुमलिराख्यो र यसको ढिलाइ हुनुको पछाडि, अनुमोदन हुनुको ढिलाइ हुनुको पछाडिमा मुख्यतः राजनीतिक अस्थिरता नै चाहिँ मुख्य जिम्मेवार हो चाहिँ। त्यस कारणले अब हामीले राजनीतिक स्थायित्व अहिले प्राप्त गरेका छौँ, त्यसैले पनि यो प्रोटोकल अहिले अनुमोदनको निम्ति यहाँ आएको छ। र पक्कै पनि चाहिँ यो प्रोटोकललाई हामीले अनुमोदन गरिसकेपछि यससित अन्य दायित्वहरू पनि जोडेर आउँछन् र ती दायित्वहरू पनि हामीले पुरा गर्नुपर्छ, नत्र भने यो प्रोटोकल अनुमोदन गरेर मात्रै पनि हुँदैन भन्ने कुरामा पनि सरकार स्पष्ट नै छ। हामीले यसलाई अनुमोदन गरिसकेपछि आउने दायित्वहरूलाई पनि पक्कै पनि चाहिँ राज्यले, सरकारले यसलाई पुरा नै गर्नेछ। र हामी धेरै ढिलो भइसक्यौँ। करिब राष्ट्रसङ्घमा आबद्ध मुलुकहरूमध्येमा प्राय सबैले चाहिँ यसलाई अनुमोदन गरिसके भने अब हामी एकदम पुछारमा छौँ। यहाँ माननीयज्यूहरूले भन्नुभयो कि अब हामीले यसलाई छिटै नै 174 मुलुकको रूपमा चाहिँ यसलाई अनुमोदन गर्नुपर्छ भनेर यहाँ जोड दिनुभएको छ। पक्कै पनि यहाँ जुन समर्थन आएको छ यो अनुमोदनको सन्दर्भमा चाहिँ त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। अब यहाँ किन यहाँ अलिकता यसमा एउटा रिजर्भेसन पनि हामीले राखेका छौँ र एक दुई मुलुकहरू वा दुईभन्दा बढी मुलुकहरूको बिचमा चाहिँ विवाद भयो भने त्यसलाई समाधान गर्ने कुराहरूमा चाहिँ त अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान गर्न सकिन्छ त्यो विवादलाई भन्ने यहाँ त्यो यो 15(2) यो 15 यो धारा 15 को उपधारा 2 मा त्यो यहाँ उल्लेख छ। यसमा हाम्रो मत के छ भन्दाखेरि त्यो धाराको दुरुपयोग हुनसक्छ भन्ने हाम्रो बुझाइ हो चाहिँ। त्यस कारण यसलाई कानुनी रूपबाट अदालतमा लगेर चाहिँ यो समस्यालाई हल गर्ने भन्दा यसलाई कूटनीतिक र राजनीतिक ढङ्गले नै हल गर्नुपर्छ भन्ने हाम्रो जोड हो। त्यस कारण त्यसमा हामीले त्यो रिजर्भेसन राखेका छौँ। किनभने यो जुन अभिसन्धि हो, महासन्धि हो, यो अन्य पक्षहरूसित पनि यो जोडिन्छ। यो एउटा त हो यो प्रोटोकल, त्यसको त्यो तिनवटा आलेखहरूमध्येमा एउटा हो, तर अरू पनि छन्। त्यस कारणले त्यो धाराको चाहिँ दुरुपयोग नहोस् भन्नको निम्ति हामीले त्यसमा रिजर्भेसन राखिएको हो। र अहिले मैले भन्ने यहाँ माननीयज्यूहरू जो राख्नुभएको छ यसलाई छिटै नै अनुमोदन गर्नु पर्यो भन्ने माननीयज्यूहरूको यो मतसहित म सहमत हुँदै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि यो प्रोटोकललाई यहाँहरूले छिटै नै अनुमोदन गरिदिनु हुनेछ भन्ने अनुरोध चाहिँ बिदा हुन्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धि पालेर्मो प्रोटोकलमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब पूर्व सदस्य धर्म घिमिरेको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेकपा माओवादीको तर्फबाट झापा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य कम्युनिस्ट एवं लोकतान्त्रिक आन्दोलनका क्रियाशील जनपक्षीय नेता धर्म घिमिरेको 74 वर्षको उमेरमा मिति 2076 साल फागुन 20 गते मङ्गलबार उपचारको क्रममा मित्र राष्ट्र भारतमा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय धर्म घिमिरेको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल फागुन 23 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।